प्रस्तुत छ 2077 साल असोज महिनाको 22 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बिहिबारको दिन आफ्ना इष्टदेवदेवता कुलदेवदेवताको कृपा रहोस् र भगवान पशुपतिनाथ र इष्टदेवदेवताको कृपाले आजको दिन शुभ रहोस् र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला हजुरहरूले दिन सक्नुहुनेछ। र पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल असोज महिनाको 22 गते बिहिबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर महिनाको 8 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु। चान्द्रमान अनुसार अधिक आश्विन कृष्ण पक्ष नलागाहा षष्ठी तिथि आज मध्याह्नको 12:01 सम्म, त्यस पछाडि सप्तमी। मृगशिरा नक्षत्र आज बेलुकाको 7:35 सम्म, त्यस पछाडि आर्द्रा। बरियान योग आज रात्रिको 11:41 सम्म, त्यस पछाडि परिघ योग रहनेछ। सुरुमा भणिजकरण आज मध्याह्नको 12:01 सम्म, त्यस पछाडि वृष्टिकरण आज मध्यरात्रिको 12:22 सम्म, अन्तिममा बवकरण रहनेछ। वृष राशिमा चन्द्रमा बिहानको 6:52 सम्म, त्यस पछाडि मिथुन राशिमा श्री सूर्य कन्या राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा मृत्युयोग, चन्द्रमाको दिशा दक्षिण रहनेछ बिहानको 6:52 सम्म, त्यस पछाडि पश्चिम। चन्द्रमाको रङ बिहानको 6:52 सम्म सेतो, त्यस पछाडि पहेँलो। वार्सुल दक्षिण दिशामा, योगिनीको दिशा पश्चिम। आज बिहानको 6:52 भित्र जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मिथुन। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6 बजी, सूर्यास्त बेलुकाको 5:40 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। भद्रा मध्याह्नको 12:01 देखि मध्यरात्रिको 12:22 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:19 देखि दिउँसोको 2:47 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 6:02 देखि बिहानको 7:30 सम्म। रोग उद्वेग बेला बिहानको 7:30 देखि बिहानको 10:25 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा ज्यादा ख्याल पुर्याउनु पर्ने हुन्छ, होस पुर्याउनु पर्ने हुन्छ। दोष शान्तिका लागि थोरै दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:25 देखि दिउँसोको 1:19 सम्म रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:29 देखि मध्याह्नको 12:15 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृष राशिमा चन्द्रमा, साथमा राहु पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा सिंह राशिमा शुक्र, चन्द्रमादेखि पञ्चम भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि षष्ठम भावमा तुला राशिमा बुध, चन्द्रमादेखि सप्तम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि अष्टम भावमा धनु राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि एकादश भावमा मीन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा नै रहने बिहानको 6:52 सम्म, त्यस पछाडि चन्द्रमाले तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। यस्तो अवस्थामा आज नजिकैका साथीभाइ र आत्मीय जनले आफूलाई साथ र सहयोग सकेको उनीहरूले गर्न सक्ने सम्भावना देखिएको छ। आफ्ना सामान्य चाहनाहरू इच्छाहरू परिपूर्ण हुन सक्ने दिन तपाईहरूको हो। आज छोटामोटा केही यात्राहरूका लागि आफ्नो मन लालायित हुन सक्ने दिन पनि रहेको छ भने आज दर्शनतर्फ तपाईहरूको मन आकर्षित हुन सक्छ। आध्यात्मिक आफू बन्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरू अलिकति टाढा हुनुहुन्छ घर परिवारका सदस्यहरूबाट भने तपाईहरूले घर परिवारका सदस्यहरूको याद गर्दा गर्दै समयहरू व्यतीत गर्न सक्ने दिन अथवा अलिकति ज्यादा चाहिँ तपाईहरूलाई घर परिवारको सदस्यहरूको माया मोहले सताउन सक्ने दिन रहेको छ। मुद्दा मामिला झै झगडा आदिबाट टाढा रहनु तपाईहरुका लागि उचित हुनेछ। आजका दिनमा तर्क वितर्क आदिबाट आफूलाई सामान्य लाभ हुन सक्छ अथवा आफ्नो जित हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। राज्य पक्षसँग मिलेर कुनै पनि काम गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो समय हो, तर गैर कानुनी काममा हात हाल्नु तपाईहरुका लागि पटक्कै पनि राम्रो हुँदैन। नयाँ कामको थालनी भन्दा पुरानै कामहरूलाई चाहिँ अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज सामाजिक कामको दायित्व थपिन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। समाजमा तपाईहरुका कुरा काटेर हिँड्नेहरूको संख्या घट्न सक्ने दिन हो भने आजका दिनमा दाजुभाइ आदिलाई आफूले केही साथ दिन सक्ने सम्भावना रहेको छ। धार्मिक कुनै पनि कृत्यहरूमा आफूले रमाउन सक्ने दिन पनि रहन्छ। आज मन शान्त बनाउन सक्ने दिन पनि रहेको छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। धन आर्जनका दृष्टिले हेर्ने हो भने आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्छ। वित्तीय क्षेत्र तपाईहरुको उचित नै देखिएको छ। आज थोरै खर्च बर्चमा केही नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। आकस्मिक रूपमा कुनै वस्तुहरू खरिद गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आजका दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने सामान्य लाभदायक समय चाहिँ रहेको छ, तर बिहानैको समयमा चाहिँ अलिकति ज्यादा सतर्क रहनुपर्छ। आज विद्यार्थी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जानेछ। हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। श्रमिक वर्ग आदिले पनि सामान्य लाभ लिन सक्ने दिन रहेको छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरुका लागि राम्रो र उचित हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्टदेवता गजानन भगवान। आजको कार्यसिद्धि मन्त्र ओम श्री मन मंगल मूर्तये नमः यो मन्त्र रहनेछ। कम्तीमा 21 पटक यो मन्त्रलाई जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजको दिन मध्यम खाले तपाईहरुका लागि रहनेछ। आज दिनको सुरुवातमा चन्द्रमा तपाईहरुको आफ्नै राशिमा रहने बिहानको 6:52 सम्म, त्यस पछाडि चन्द्रमाले द्वितीय भावमा वाणीका घरमा प्रवेश गर्ने देखिन्छ। तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरुमा आँट आउँछ कुनै पनि कार्यहरू गर्नका लागि। जोस र जाँगर बढेर आउने भएका कारणले गर्दा जस्तो सुकै कार्य सम्पादनमा पनि आफूले जोड दिन सकिन्छ, तर दिन ढल्किँदै जाँदा आफूले हरेक क्षेत्रहरूमा होस पुर्याउनु पर्ने हुन्छ। बोलीको गलत अर्थ लाग्न सक्छ। छिटो आफूले बोल्ने काम नगर्नुहोला। कसैलाई केही कुरा चाहिँ तपाईहरुले सिकाउँदाखेरि अथवा तपाईहरुले चाहिँ केही कुरा अरूलाई अर्ती दिँदाखेरि पनि आफूले ज्यादा सतर्क रहनुपर्छ। अरूले केही आरोप प्रत्यारोपहरू आफूलाई लगाउन सक्ने सम्भावना दिन ढल्किँदै जाँदा रहन्छ। तर दिनको सुरुवातमा भने तपाईहरुले साथी सङ्गी इष्ट मित्र आदिबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति तपाईहरुले योजना बनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ र गृहिणी वर्ग आदिले पनि बेलुकाको समयमा चाहिँ अलिकति ज्यादा होस पुर्याउनु पर्छ। आज घरका सासाना काम धन्दा आदिमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि पनि सामान्य दिगदारीपना बढेको महसुस तपाईहरुलाई हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्छ भने आज चेलीबेटी अथवा कुटुम्ब पक्षको तपाईहरुले चाहिँ कुनै पनि कामहरूमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र विशेष कुटुम्ब पक्षसँगको सम्बन्ध पनि चिसिन सक्छ। आफ्नो सानो हेलचेक्र्याइँले गर्दा आफूले यी सबै कुराहरूलाई विचार पुर्याउनुहोला। उमङ्ग र जोस जाँगरलाई संयम भई प्रयोग गर्नु तपाईहरुका लागि श्रेयस्कर हुन्छ दिन ढल्किँदै जाँदा। र कुनै पनि गरगहना आदिको कारोबारहरू गर्दै हुनुहुन्छ, धातु आदिको कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरुले सतर्क रहनुपर्छ। आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले ज्यादा रौसने काम नगर्नुहोला। आज संयमी बन्नुपर्ने दिन रहेको छ। दैनिक कारोबारबाट सामान्य तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने लाभ हुन सक्छ। अन्य क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा तपाईहरूले होस पुर्याउनुपर्छ। खास गरी आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूले ज्यादा होस पुर्याउनु पर्ने दिन पनि रहेको छ। आज तपाईहरूले विशेषतः कुनै पनि सञ्चार क्षेत्रमा हुनुहुन्छ भने अथवा बोल्ने काम तपाईहरूको हो भने तपाईहरूले अवश्य पनि सतर्क रहनुहोला। विद्यार्थीवर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुहोला। आज तपाईहरूले ज्यादा सेतो रङको प्रयोग गर्नुपर्ने दिन रहेको छ र आजका दिनमा काम गर्नेहरूले दक्षिण दिशातिरबाट कार्यको सुरुवात गर्नुहोला। यो भयो भने केही सुधार पनि हुन सक्ला। आज ज्यादा होस पुर्याउनु पर्ने र सतर्क रहनुपर्ने दिन हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता कुबेर देवता। आजको कार्यसिद्धि मन्त्र ओम धन प्रदाय कुबेराय नमः यो रहनेछ। कम्तीमा 11 पटक यो मन्त्रलाई जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई केही राम्रो हुन सक्छ। आजको दिनको भाग्य बल केवल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ आजको दिनको स्थिति उहाँहरूका लागि कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने बिहानको 6:52 सम्म, त्यस पछाडि चन्द्रमाले तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ, यानि कि मिथुन राशिमा चन्द्रमाको प्रवेश हुनेछ। त्यसैले आज बिहानै चाहिँ अलिकति ज्यादा धैर्य धारण गर्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। बिहानको समयमा नि अलिकति ज्यादा रिस राग र क्रोधहरू बढो र तपाईहरूले त्यसलाई कन्ट्रोल गर्न सक्नु भएन भने चाहिँ आज दिनभरिको समयमा अलिकति ज्यादा तनाव झेल्नुपर्ने अवस्थाहरू आउन सक्ला, नत्र दिन ढल्किँदै जाँदा भने समय सुधार हुँदै जानेछ। परोपकारका भावनाहरू जागृत हुनेछ। परोपकारका क्षेत्रमा तपाईहरूको मन आकर्षित हुन सक्ने दिन पनि रहेको छ भने आज हाँस खेल र मनोरञ्जनका लागि पनि तपाईहरूको मन आकर्षित हुन सक्ने दिन रहेको छ। ज्यादा बढी चञ्चलता र उमङ्ग देखाउनु चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन, कतै न कतै हानिकारक सिद्ध तपाईहरूका लागि हुन सक्छ तपाईहरूको उमङ्ग र चाहिँ हर्ष। नत्र तपाईहरूले अलिकति मन कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि पटक्कै पनि नराम्रो हुँदैन। आज मनोरञ्जनात्मक क्रियाकलापमा अगाडि बढ्दै गर्दा सामान्य धन खर्च हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने छात्र छात्रा आदिले अलिकति ज्यादा मेहनत गर्नुहोला, दिन राम्रो मान्न सकिन्छ तपाईहरूका लागि। मिथुन राशि हुने जनहरूले गुलाबी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई अवश्य पनि राम्रो हुन्छ। हरेक कार्यक्षेत्रहरूबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा विशेष तपाईहरूले चाहिँ पूर्व दिशाबाट कुनै पनि कार्यहरूको सुरुवात गर्नुहोला। श्रमिक वर्ग आदिले तपाईहरूलाई राम्रो हुन्छ र विशेष तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, कतै दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय नराम्रो छैन। पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले अलिकति जागरुक हुन सक्ने दिन पनि रहेको छ भने आज तपाईहरूका इच्छा आकांक्षाहरू पनि अलिकति ज्यादा रहन सक्ने दिन पनि रहेको छ। धेरै ठुला इच्छा आदि राखेर चाहिँ अगाडि नबढ्नुहोला, सामान्य फाइदा भने हुन्छ, सामान्य इच्छाहरू राखेर अगाडि बढ्नुहोला। आज लगनशील बन्नुपर्छ र मेहनती बन्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। आज कता कता तपाईहरूले यात्राका योजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ। साँझमा अलिकति ज्यादा धैर्य धारण गर्नुपर्ने दिन रहेको छ। आज पारिवारिक तनावपूर्ण हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरूका चाहिँ परिवारमा भएका विभिन्न समस्याहरूलाई चाहिँ तपाईहरूले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। त्यसैले आत्तिहाल्नु पर्दैन। आजका दिनमा विशेष तपाईहरू चाहिँ सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। घरका काम धन्दा आदिमा खट्नु भएको छ भने पनि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिका आदिका बीचमा भएका खटपट आदिलाई पनि तपाईहरूले सुधार गर्न अलिकति तत्पर हुनुहोला। बिहानैको समयमा चाहिँ थोरै तपाईहरूले पनि सतर्क रहनुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवता गणेश भगवान। कार्य सिद्धि मन्त्र ओम गम गणपतये नमः यो मन्त्र रहेको छ। कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज ज्यादा मेहनत कम परिश्रमको फल प्राप्त हुन सक्ने सम्भावना बोकेको दिन हो। तपाईहरूले दिन ढल्किँदै जाँदा अलिकति सतर्क रहनुपर्छ, तर दिनको सुरुवात भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। बिहानको 6:52 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहने र त्यस पछाडि चन्द्रमाले 12औं भावमा प्रवेश गर्ने देखिन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय नराम्रो छैन। आज तपाईहरू स्वदेशमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने तपाईहरूका लागि चाहिँ समय तपाईहरूको पक्षमा छैन। आज ठूला आशा र महत्वाकांक्षाहरू त्यागेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ।
तपाईले आफूले गरेका प्रयास र उद्यममा निराशा भोग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। परिवारका कोही सदस्यहरूको स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। हेलचेक्र्याइँ गरे आफैमा पनि केही समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। आज कुनै पनि कार्यहरू बनाउनु छ भने बिहानैको समयमा अलिकति ज्यादा जागरुक हुनुहोला, जोसिलो हुनुहोला, त्यो भयो भने राम्रो हुन्छ। बाह्रौं भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि खर्च वर्चमा केही नियन्त्रण अवश्य पनि गर्नुपर्छ। आर्थिक कारोबार आदिबाट जोगिनुपर्ने समय रहन्छ। त्यो समयमा खुसी र विलासितापूर्ण जीवन व्यतीत गर्नका लागि मन लालायित हुन सक्छ र केही विलासिताका चाहिँ सामानहरू खरिद गर्नका लागि तपाईहरूका केही धनहरू खर्च हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। भोग विलास र श्रृङ्गारिक सामग्रीहरू खरिद हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज मातापिता र अभिभावक वर्गसँगको सम्बन्धमा केही चिसोपनहरू आउन सक्छ, तिक्तता आउन सक्ने सम्भावनाहरू रहनेछ। आज प्रेमी प्रेमिका आदिले पनि अलिकति ज्यादा सतर्क रहनुपर्छ। दाम्पत्य सुखमा त केही कमी आउन सक्ने दिन हो नै। आज बेलुकाको समयमा अलिकति अझ ज्यादा आफूले बाणीमा संयमता अपनाउनुपर्छ भने आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका कामधन्दा आदिबाट दिगदारीको महसुस तपाईहरूलाई हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आफूमा केही असन्तुष्टिहरू बढ्न सक्छ, चिडचिडेपनाहरू बढ्न सक्छ। तपाईहरूले यसमा पनि सतर्कता अपनाउनु पर्ने हुन्छ। विद्यार्थी वर्ग आदिले पनि ज्यादा मेहनत गर्नुपर्छ। प्रतिस्पर्धीहरू हाबी हुन सक्ने सम्भावनाहरू रहन्छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला तपाईहरूले, त्यो भयो भने केही राम्रो पनि हुन सक्छ। आज श्रमिक वर्ग आदिले उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला अथवा तपाईहरूको कर्कट राशि हो भने उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहोला। तपाईहरूलाई केही राम्रो हुन सक्ला, केही अशुभतामा कमी हुन सक्ला, नत्र अलिकति ज्यादा आज सतर्क रहनै पर्छ र आज खास गरी हात हतियार आदिको प्रयोगमा सतर्क रहनुपर्छ र तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने तपाईहरूले ज्यादा सतर्क रहनुपर्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले भने सामान्य लाभ उठाउन सक्नेछन्। शुभ अङ्क आज 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ आजको पहेँलो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र रहेको छ ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 35% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आफ्ना कार्यक्षेत्रहरूमा वर्चस्व स्थापना हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ भने चिताउँदै नचिताएका कुनै पनि कार्यहरू बन्न सक्छ। आज दिनको सुरुवातमा बिहानको 6:52 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहने र त्यस पछाडि चन्द्रमाले 11औं भावमा प्रवेश गर्ने देखिन्छ। महत्त्वपूर्ण कार्यहरू बनाउनका लागि दिन राम्रो भएका कारणले गर्दा आज अल्छीपनलाई तपाईहरूले चटक्कै त्याग्नुपर्छ र जोसिलो बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। आजका दिनमा विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्नुहोला। विपरीत लिङ्गीहरूबाट सामान्य लाभ हुन सक्ने सम्भावनाहरू पनि तपाईहरूका लागि रहन्छ। अनि आज सरकारी क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। घरमै बसे तापनि तपाईहरूले महत्त्वपूर्ण कामहरू बनाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज भाइ बहिनी आदिका कुनै पनि कार्यहरूबाट आफू खुसी हुन सक्ने सम्भावना, सन्तति आदिका कारणले पनि आफू चाहिँ अलिकति खुसी हुन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा बन्धुबान्धव दाजुभाइ आदिले समेत आफ्ना काम धन्दा आदिमा सघाउ गर्न सक्ने सम्भावनाहरू रहन्छ, सघाउ पुर्याउन सक्छन् भने आज दूरदराजमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो छैन। आज साथीभाइ आदिको राम्रो साथ सल्लाह मिल्न सक्छ र उनीहरूले दिएका साथ र सल्लाह अनुसार आफू अगाडि बढे सामान्य भए पनि लाभ तपाईहरूलाई हुन सक्छ। धार्मिक क्रियाकलापहरूमा खट्न सक्ने दिन पनि रहेको छ। आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आजका दिनमा ज्ञान विज्ञान र चिन्तन मननमा समय व्यतीत हुन सक्छ। अपुरा कार्यहरू पूर्ण गर्नका लागि समय र आजको दिन तपाईहरूका लागि राम्रो मान्न सकिन्छ भने आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरूका विचारहरू मिल्न सक्छ, भावनाहरू मिल्न सक्छ र तपाईहरूको सम्बन्ध अलिकति खराब छ भने सुधार गर्ने प्रयास गर्नुहोला। जरुर आफ्नो प्रयास सफल हुन सक्छ। दिनले केही साथ चाहिँ दिएको छ, प्रयास भने गर्नुपर्छ। आजका दिनमा तपाईहरूले दाम्पत्य जीवनमा पनि केही खुसीको महसुस गर्न सक्नुहुन्छ, केही राम्रो भएको महसुस गर्न सक्नुहुन्छ र छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ र कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन सक्छ भन्ने खालको दिन हो भने तपाईहरूले चाहिँ विशेष कृषि क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने पनि समय नराम्रो चाहिँ तपाईहरूका लागि होइन, हेलचक्रै चाहिँ नगर्नुहोला। शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ भने शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता सूर्य भगवान। कार्य सिद्धि मन्त्र रहेको छ ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा दिन ढल्किँदै जाँदाको समय तपाईहरूका लागि एकदमै राम्रो मान्न सकिन्छ, तर बिहानैको समयमा चाहिँ अलिकति ज्यादा खिन्नता बोधहरू बढ्न सक्छ। आज बिहानको 6:52 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने र त्यस पछाडि चन्द्रमाले दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने देखिन्छ। नवम भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूले अलिकति ज्यादा सतर्क रहनुपर्छ। बोल्दाखेरि वाणीमा सतर्कता अपनाउनु पर्ने हुन्छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिएर अगाडि बढ्नुहोला। धर्म कर्मप्रति आस्था राख्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ भने केही पराक्रम र जोश र जाँगर पनि बढ्न सक्छ, तर पराक्रम तपाईहरूले सही क्षेत्रमा देखाउन सक्नुहुन्न कि भन्ने खालको सम्भावनाहरू रहन्छ बिहानैको समयमा चाहिँ। र तपाईहरूको चाहिँ आफ्नो राशिबाट चन्द्रमा दशम भावमा पुगिसकेपछि सरकारी क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गरेर लाभ उठाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। सट्टा पट्टा आदिका कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आफूले गरेको प्रयासबाट चाहिँ आम्दानी खोज्न सक्ने दिन तपाईहरूका लागि रहनेछ भने आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ भने आजका दिनमा महत्त्वपूर्ण सल्लाह र सुझाव अग्रज व्यक्तिहरूबाट तपाईहरूले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज कर्मचारी वर्गले प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि हो भने घरायसी कामहरूमा गृहिणी वर्ग आदिको दिलचस्पी बढ्न सक्ने सम्भावना रहेको छ। कर्म सिद्धिको समय तपाईहरूका लागि रहेको छ भने कर्म प्राप्तिका लागि एकदमै आफू जागरुक बन्नुपर्छ, प्रयासरत रहनुपर्छ र सफलता मिल्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। चिन्तनमूलक कामहरूमा समय दिनुपर्ने दिन तपाईहरूका लागि रहेको छ भने आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा रहनेहरूले लाभ उठाउन सक्नेछन्। आजका दिनमा तपाईहरूले केही साङ्गठनिक टिमहरू निर्माण गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आफन्त आदिसँग पनि तपाईहरूको केही हेलमेलहरू हुन सक्ने सम्भावनाहरू रहन्छ। काहीँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, अलिकति टाढा हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय नराम्रो चाहिँ होइन। आज मिठासपन तपाईहरूको बोलीमा आउन सक्ने दिन रहेको छ बेलुकाको समयमा। आजका दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि समय नराम्रो होइन। आज हलुका कालो रङको ज्यादा प्रयोग तपाईहरूले गर्नुपर्ने हुन्छ भने आज श्रमिक वर्ग आदिले श्रमको मूल्य प्राप्त गर्न सक्छन्। केही आकर्षण शक्ति अझै बढोस् र आफूलाई राम्रो होस् भन्नका लागि आज कन्या राशि हुने जनहरूले दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने तपाईहरूले प्रयास गर्नुहोला। यो भयो भने केही राम्रो हुन सक्छ भने आज सन्तान सुख मिल्न सक्छ भने प्रेमी प्रेमिका आदिका बीचमा भएका खटपट आदिलाई बेलुकाको समयमा सुल्झाउने प्रयास गर्नुहोला, केही राम्रो हुन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि रहनेछ। इष्टदेवता काल भैरव। आजका दिनमा ओम महाकाल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिहानको 6:52 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले नवम भावमा प्रवेश गर्ने देखिन्छ। अष्टम भावमा चन्द्रमा रहिन्जेल बिहानको समयमा चाहिँ अलिकति ज्यादा कर्मप्रति आफूले इमान्दार बनेर लाग्नुपर्ने समय रहेको छ। आफूले आफ्ना कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा पनि हेलचक्रै पटक्कै गर्नु हुँदैन। विशेष तपाईहरूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। दिनको सुरुवातको समयमा बिहानको 6:25 भन्दा अगाडिको समयमा तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने विशेष सतर्क रहनुहोला। त्यहाँबाट उताको समयमा केही न केही समय सुधार भएर जानेछ भने मान सम्मान र प्रशंसा पनि प्राप्त हुन सक्छ। आफ्ना कार्यक्षेत्र अनुसार, आफूले गरेको कर्म अनुसार धार्मिक क्षेत्रहरूमा खट्न मन लाग्नेछ। सांस्कृतिक गतिविधिमा संलग्न हुन सक्ने सम्भावनाहरू रहनेछ भने पारिवारिक समस्याहरूको हल हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। पति पत्नी बीचमा भएका विभिन्न खटपटहरूको पनि अन्त्य हुन सक्छ दिन ढल्किँदै जाँदा र आज पहिलेका क्रियाकलापहरूको चाहिँ मूल्याङ्कन हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरूले धार्मिक अथवा परोपकारका कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा तपाईहरूका प्रशंसकहरू बढ्न सक्छ, केही सम्मान आफूले प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ भने सृजनात्मक कामहरूबाट आत्मसन्तुष्टि मिल्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने बेलुकाको समय केही तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आर्थिक पक्ष पूर्ण कमजोर हुन्छ भन्ने खालको दिन होइन, तर बिहानैको समयमा चाहिँ ठुला आर्थिक कारोबारहरू नगरेको राम्रो हुन्छ। रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो मान्न सकिन्छ भने सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज टाढा रहेका कोही मित्रहरूसँग चाहिँ तपाईहरूको केही हिमकिम बन्न सक्ने, वार्तालाप हुन सक्ने सम्भावनाहरू पनि रहन सक्छ भने आफन्तको उन्नति प्रगतिका केही समाचारहरू आफूले प्राप्त गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आजका दिनमा विशेष तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। आजका दिनमा तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गर्नुहोला, राम्रो हुन्छ। आज श्रमिक वर्ग आदिले दिन ढल्किँदै जाँदा केही लाभको महसुस गर्न सक्छन्। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने बिहानको समय त्यति राम्रो छैन, तर दिन ढल्किँदै जाँदा तपाईहरूका लागि पनि समय राम्रो छ भने आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरूको 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको घिउ कलरको, शुभ दिशा पूर्व दिशा। शुभ राशि यानि कि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनको सुरुवात तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। मन प्रफुल्ल हुन सक्ने दिन हो। आज बिहानको 6:52 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै रहने र त्यस पछाडि चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने देखिन्छ। आठौं भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि तपाईहरूले धारिला हात हतियार आदिको प्रयोगमा सतर्क रहनुपर्छ भने विशेष आफन्त आदिसँग आफूले केही व्यवहार गर्दा अथवा आर्थिक कारोबार आदि गर्दा पनि ज्यादा होस पुर्याउनुपर्छ भने आज तपाईहरूले कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि इष्टमित्र साथीभाइ आदिको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईहरूका नबनेका कामहरू बन्न सक्ने दिन पनि रहेको छ। आठौं भावमा चन्द्रमा रहँदैमा आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन, फेरि अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ। त्यसैले गर्दा आज बिहानैको समयमा केही साझेदारी कामहरूबाट पनि आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। शुभ ग्रहको दृष्टि परेका कारणले गर्दा केही प्रसन्नता मिल्ने समाचारहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। सानातिना घरायसी समस्याहरू देखिन सक्छ, तर पनि ती समस्याहरूलाई हल गर्न आफू सक्षम बनिन्छ। दैनिकीमा खासै परिवर्तन आउँदैन भन्ने खालको दिन रहेको छ। दैनिक क्रियाकलापहरूबाट आफूले लाभ लिन सकिनेछ। जीवन सङ्गीसँग जीवन साथीसँग वैचारिक मतभेदहरू भएको थियो भने त्यसको अन्त्य आफूले गर्न सकिन्छ। प्रयास चाहिँ आफूले गर्नु पर्यो। केही समयले साथ दिएको छ आजका दिनमा। आज विशेष मेलमिलापका वातावरणहरू छर छिमेकी आदिसँग पनि बन्न सक्ने दिन रहेको छ। दिन ढल्किँदै जाँदा अथवा बिहानैको समयमा पनि तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन। आठौं भावमा चन्द्रमा दिन ढल्किँदै जाँदाखेरि चाहिँ हुने भएका कारणले गर्दाखेरि तपाईहरूले ठूला आर्थिक कारोबार चाहिँ बिहानको 6:52 उताको समयमा नगर्नुहोला। पूर्ण घाटा हुन्छ भन्ने खालको दिन चाहिँ होइन, र पनि थोरै सतर्क बनेको राम्रो।
हुन्छ। केही दिन केही समयका लागि मनमा कता कता चिन्ता र शङ्का सृजना पनि हुन सक्छ, तर उत्साहमा भने कमी हुँदैन। केही न केही जोस जाँगर तपाईहरूमा बढेर जान सक्ने सम्भावनाहरू पनि रहनेछ भने केही उपलब्धिमूलक यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने समय त्यस्तो साह्रो नराम्रो होइन। आज गरेको कामबाट सन्तोषजनक परिणाम तपाईहरूलाई प्राप्त हुन सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। दूरदराजमा रहेर आफन्त आदिलाई आफूले केही साथ र सहयोग दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आजका दिनमा निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूका लागि राम्रो हुन्छ। श्रमिक वर्ग आदिले समय केही सुधार भएको महसुस गर्नुहुनेछ। आज उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहोला। वृश्चिक राशि तपाईहरूको हो भने दिन पूर्ण नराम्रो चाहिँ होइन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ भने इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 18 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने दिन रहेको छ। तर पनि बिहानैको समयमा तपाईहरूमा अलिकति केही न केही चिडचिडेपनाहरू बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। झट्ट अरूलाई आफूले केही सल्लाह र सुझाव दिँदै गर्दाखेरि पनि अरूले आफूलाई विश्वास नगर्न सक्ने सम्भावनाहरू रहन्छ। दिन ढल्किँदै जाँदा समय राम्रो छ। बिहानको 6:52 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहने र त्यस पछाडि चन्द्रमाले सातौँ भावमा प्रवेश गर्ने देखिन्छ। छैटौँ भावमा चन्द्रमा रहँदा पनि पूर्ण नराम्रो चाहिँ हुँदैन। फेरि तपाईहरूका शत्रुहरू कमजोर चाहिँ अवश्य पनि बन्छन्। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले लाभ उठाउन सक्नुहुन्छ। विशेष राजनीतिक हतियार प्रयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। अग्रज व्यक्तिहरूसँग तपाईहरूले केही साथ अथवा उहाँहरूबाट चाहिँ सहयोग तपाईहरूले लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। लामो समयदेखि अल्झनमा परेका केही कामहरूलाई सुल्झाउने महत्त्वपूर्ण दिन तपाईहरूका लागि रहेको छ। पछाडि हट्ने काम चाहिँ नगर्नुहोला, जोसका साथमा अगाडि बढ्नुहोला, तपाईहरूलाई अवश्य पनि लाभ मिल्छ। पेसा व्यवसायका असजिला पक्षहरूको पनि निराकरण हुन सक्ने दिन चाहिँ रहेको छ। गरिएको प्रयास असफल हुँदैन, कर्म चाहिँ आफूले गर्नुपर्छ। तर्क वितर्क, बहस वाद विवाद आदिका क्षेत्रहरूमा आफू होमिनु चाहिँ राम्रो हुँदैन। तर पनि तपाईहरू काहीँ मुद्दा मामिला आदिमा परिराख्नु भएको थियो भने त्यसलाई सुल्झाउनका लागि पनि दिन चाहिँ राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले चाहिँ प्रणय सुख प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। प्रेमी प्रेमिका आदिका लागि समय अनुकूल मान्न सकिन्छ। दाम्पत्य जीवन पनि सुखमय रहन सक्ने सम्भावनाहरू रहन्छ। दिन भाग्यशाली बनेर देखा परिरहेको छ। आज छात्र छात्रा आदिका लागि पनि समय नराम्रो होइन। साझेदारी अथवा पार्टनरसिपमा केही कामहरू गर्दै हुनुहुन्छ भने पनि केही योजनाहरू बनाएर अगाडि बढ्नुहोला, लाभ मिल्न सक्छ। दिन अनुकूल रहेको छ। सोच्दै नसोचेका कामहरू बन्न सक्छ। आफ्ना पराक्रममा वृद्धि हुने भएका कारणले गर्दा शरीर पनि केही स्फूर्तिलो महसुस तपाईहरूको हुन सक्ने दिन पनि रहेको छ। दूरदराजमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो होइन। विभिन्न अनिष्टहरू, विभिन्न झैझमेलाहरू मत्थर हुन थाल्न सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरूका लागि उत्कृष्ट दिन भएका कारणले गर्दाखेरि तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका सासाना काम धन्दा आदिमा अगाडि बढ्ने प्रयास गर्नुहोला अथवा घरमा चाहिँ केही समस्याहरू थियो भने ती समस्याहरूलाई हल गर्ने प्रयास गर्नुहोला। स्वास्थ्य पूर्ण बिग्रिन्छ भन्ने खालको दिन होइन। सन्तान आदिका समस्याहरू छन् भने तिनीहरूलाई निराकरण गर्ने प्रयास गर्नुहोला। आफू सक्षम हुन सक्ने दिन चाहिँ रहेको छ। रातो रङको ज्यादा प्रयोग गर्नुहोला, राम्रो हुन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ भने आजको शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता कुल देवता। आजको कार्य सिद्धि मन्त्र ओम कुल देवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिन ढल्किँदै जाँदा सामान्य राम्रो हुन सक्छ। तर आफूले यदि कर्म गर्नुभएको छ भने कर्मै गर्न पाइएन भने चाहिँ त्यसमा अलिकति आफूलाई पूर्ण राम्रो हुन्छ नै भनेर नसोचे पनि हुन्छ। आज बिहानैको समय चाहिँ अलिकति त्यति साह्रो राम्रो पनि छैन। आज बिहानैको समयमा चाहिँ अलिकति ज्यादा आफूमा शङ्का उपशङ्काहरू, चिन्ता छटपटीहरू बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। केही कामहरू गर्दै जाँदाखेरि चाहिँ असफल भएको महसुस हुन सक्छ। बिहानको 6:52 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। षष्ठौं भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि शत्रुहरूबाट नै आफूले फाइदा लिन सक्ने सम्भावना अथवा शत्रुहरूलाई सबक सिकाउन सक्ने सम्भावनाहरू रहन्छ। समाजमा आफू स्थापित हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूका कुरा काटेर हिँड्नेहरूले हार खानुपर्छ आजका दिनमा भने आजको चिन्तन र सोचले समग्रमा तपाईहरूलाई फाइदा दिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज ज्ञान गुण आदिका क्षेत्रमा मन आकर्षित हुन सक्ने सम्भावनाहरू रहनेछ। आज सामाजिक अथवा व्यावहारिक आदि कुनै पनि कामहरूमा अथवा आर्थिक कुनै पनि कारोबारहरूमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने सम्भावनाहरू रहन्छ। तर बिहानैको समयमा चाहिँ ठुलो लगानी तपाईहरूले नगर्नुहोला। आज झै झगडा र कुनै पनि विवादित विषयहरूमा मुसिनु तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। आज कुनै पनि छलफल आदिमा चाहिँ सरिक भएर आफूले निर्णय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ र गलत निर्णय दिनुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। आज अलिकति ज्यादा सोच्नुहोला तपाईहरूले अरूलाई केही अर्थी उपदेश दिनुभन्दा पूर्व। आजका दिनमा विशेष तपाईहरूको स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि हल भएर जान सक्ने सम्भावनाहरू रहनेछ। खानपानका समयहरू मिल्न सक्छ, तालमेल मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने परोपकारका मार्गमा आफू तल्लीन हुन सकिएला। गरिब दीन दुखी असहायमाथि केही दयाभाव तपाईहरूको रहन सक्छ। पारमार्थिक काम आफूले गर्न सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज त्यस्तो साह्रो नराम्रो होइन। यदि तपाईहरू आफ्ना काम धन्दामा खट्नु भएको छ भने केही न केही सन्तुष्टि मिल्छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्ति आफूले गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने आज तपाईहरूले अलिकति बेलुकाको समयमा थोरै सतर्क रहनुपर्छ, तर पनि पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज छात्र छात्रा आदिले अथवा अन्य व्यक्तिहरूले पनि हरियो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। अशुभतामा कमी भएर जान्छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। शुभ अङ्क आज 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ आजको हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्टदेवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र रहेको छ ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज दिनको सुरुवात तपाईहरूका लागि त्यति उत्कृष्ट होइन। बिहानको 6:52 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहने र त्यस पछाडि चन्द्रमाले पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो, पाँचौं भावमा रहे तापनि आत्तिनु पर्दैन। दिन ढल्किँदै जाँदा अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ। त्यसैले बिहानैको समयमा चाहिँ तपाईहरूले घर परिवारका सदस्यहरूलाई सम्झाउँदै गर्दा आफूले अलिकति नराम्रो वचनहरू सहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर दिन ढल्किँदै जाँदा आफूले चाहिँ अरू समझदार भएको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने अरूलाई आफूले सुधार गर्न सकिन्छ र आफ्ना बानी व्यवहार आदि पनि बिस्तारै सुध्रिँदै जान सक्ने सम्भावनाहरू रहनेछ र घर परिवारमा पनि खुसीको वातावरण छाउन सक्ने सम्भावना रहेको छ। आजका दिनमा तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने अथवा बौद्धिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। विशेषतः ज्ञान गुण आदिका क्षेत्रहरूबाट आफूले लाभ लिन सकिन्छ भने आज विशेषतः तपाईहरूले दार्शनिक विषयमा आकर्षित भएर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन अनुकूल रहेको छ भने आत्मबल बढेर जान सक्ने सम्भावनाहरू रहनेछ। बिहानको 6:25 भन्दा अगाडिको समयमा चाहिँ तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी नगरेको राम्रो हुन्छ अथवा विशेष तपाईहरुले ठूलो रकमको कारोबार पनि नगरेको राम्रो हुन्छ। आजका दिनमा तपाईहरुले चाहिँ दिन ढल्किँदै जाँदा कुनै पनि प्रतिस्पर्धा आदिमा भिड्दै हुनुहुन्छ भने योजनाका साथमा, तयारीका साथमा अगाडि बढ्नुहोला। पूर्ण आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन, आफूलाई पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन पनि होइन। आफ्नो स्तर अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो बल र बुद्धि अनुसार आफूले लाभ लिन सकिन्छ। आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। भाइ बहिनी अथवा छोराछोरीका कुनै पनि क्रियाकलापहरूबाट आफूलाई सन्तुष्टि मिल्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। दूरदराजमा वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरुलाई नराम्रो समय चाहिँ होइन। आज तपाईहरुले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने बिहानैको समयमा अलिकति ज्यादा सतर्क रहनुपर्छ। दिन ढल्किँदै जाँदा केही समय सुधार भएको महसुस गर्नुहुन्छ। आज गृहिणी वर्ग आदिले पनि सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले सतर्क रहनुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले बिहानैको समयमा सतर्क रहनुपर्छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आकाशे रङको ज्यादा प्रयोग गर्नुभयो भने अशुभतामा कमी हुनेछ र पूर्व दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने तपाईहरुलाई केही राम्रो हुनेछ। शुभ अङ्क आज तपाईहरुको 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको आकाशे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्टदेवता शनि देवता। कार्य सिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सामान्य खर्च बढे तापनि घरायसी सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने सम्भावना रहेको छ। आज बिहानको 6:52 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहने र त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। तृतीय भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरुमा केही न केही जोस जाँगरहरू बढ्न सक्ने सम्भावनाहरू रहन्छ, तर दिन ढल्किँदै जाँदाखेरि भने अलिकति थोरै मन चञ्चल हुन सक्ने सम्भावनाहरू रहनेछ। आफूले गरेका कामहरूबाट नै आफूलाई भित्री सन्तुष्टिहरू नमिल्न सक्ने सम्भावनाहरू रहन्छ। चतुर्थ भावमा चन्द्रमा रहे तापनि अन्य ग्रहहरूको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसैले तपाईहरू कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य लाभयुक्त समय पनि मान्न सकिन्छ। आज अनावश्यक क्षेत्रमा पूर्ण दौडधुप गर्नुपर्छ भन्ने खालको दिन होइन, आवश्यक क्षेत्रमा नै खटेर सामान्य उपलब्धि लिन सक्ने दिन रहेको छ। काममा किसिम किसिमका चुनौती र समस्याहरू चाहिँ देखा पर्न सक्छ, तर चुनौती र समस्याहरूलाई चिर्दै आफू अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन हो। आज नयाँ काममा हात लगाउनु चाहिँ तपाईहरुका लागि त्यति राम्रो हुँदैन। नयाँ क्षेत्रमा धेरै ठुलो रुपियाँ पैसा फसाउनु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। आज शरीरमा देखिएको आलस्यपनलाई त्यागेर अगाडि बढ्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। तपाईले चिताएको काममा सामान्य लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसका लागि साथीभाइ, इष्टमित्र आदिको साथ र सहयोग आफूले लिनुपर्ने हुन्छ। आज मनलाई पापमतीमा आकर्षित हुन दिनु तपाईहरुका लागि राम्रो हुँदैन। केही संयमी बन्नु तपाईहरुका लागि राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले आजका दिनमा अलिकति ज्यादा सतर्क रहनुपर्छ। बेलुकाको समयमा बाणीमा संयमता अपनाउनु तपाईहरुका लागि राम्रो हुनेछ। प्रेमी प्रेमिका आदिका बीचमा पनि बेलुकाको समयमा अलिकति कतै खटपट उत्पन्न हुन्छ कि भन्ने खालको दिन पनि हो भने दाम्पत्य जीवनमा समेत सुखको अनुभूति नहुन सक्ने सम्भावना बेलुकाको समयमा देखिएको छ भने आज मध्याह्नको समय र प्रातःकालको समय भने तपाईहरुका लागि त्यस्तो साह्रो खराबपूर्ण नहोला। गृहिणी वर्ग आदिका लागि सामान्य लाभयुक्त समय बिहानको समय रहनेछ। आजका दिनमा सन्तान सुख कम मिल्न सक्ने सम्भावना रहन्छ। बेलुकाको समयमा भने बिहानको समयमा सामान्य तपाईहरुले सुखको अनुभूति सन्तान आदिका क्षेत्रबाट पनि गर्न सक्नुहुनेछ। आज तपाईहरुका लागि पूर्ण नराम्रो दिन होइन, मध्यम खालको दिन तपाईहरुका लागि रहनेछ।
छात्र छात्रा विद्यार्थी वर्ग आदिले ज्यादा मेहनत गर्नुपर्ने दिन हो। कलेजी रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। श्रमिक वर्ग आदिका लागि पूर्ण धेरै ठुलो लाभयुक्त समय नभए तापनि उत्तर दिशाबाट कामको सुरुवात गर्नु राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर राशि, इष्ट देवता पितृदेवता। ओम पितृदेवता भ्यो नमः। यो कार्य सिद्धि मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ। हवस् त श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।